2079 पुस 27 गते एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल सुदूरपश्चिमको मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। तत्कालीन माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र एकीकृत समाजवादीको समर्थनमा मुख्यमन्त्री बनेका रावलले एक महिनाभित्र प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्न नसकेपछि पदबाट राजीनामा दिनु पर्यो। त्यसपछि सत्ता समीकरण फेरियो र नेपाली कङ्ग्रेस संसदीय दलका नेता कमलबहादुर शाह मुख्यमन्त्री बन्नुभयो। माओवादी केन्द्र, नागरिक उन्मुक्ति र एकीकृत समाजवादीको समर्थनमा बनेका शाह नेतृत्वको सरकार पनि 14 महिनाभन्दा बढी टिक्न सकेन। पुनः माओवादी केन्द्र, एमाले लगायतका दलबीच गठबन्धन बनेपछि एकीकृत समाजवादीका दीर्घबहादुर सोडारी मुख्यमन्त्री बन्नुभयो। उहाँको सरकार करिब 2 महिना मात्रै टिक्यो। सत्ता समीकरण फेरिएपछि एमाले र कङ्ग्रेसको गठबन्धनबाट फेरि कमलबहादुर शाह मुख्यमन्त्री बन्नुभयो। करिब 24 महिनाको अवधिपछि पुनः सत्ता समीकरण परिवर्तन भएको छ। साउन 29 गते नेपाली कम्युनिस्ट पार्टी संसदीय दलका नेता खगराज भट्ट मुख्यमन्त्री नियुक्त हुँदै पदभार सम्हाल्नु भएको छ। सरकार गठन र विघटनको चक्रले प्रदेशको विकास र नीति कार्यान्वयनमा समेत असर परेको नेताहरूले स्वीकार गर्न थालेका छन्।
गठबन्धन धेरै दिन टिक्दैन, लेखेर राखे हुन्छ।
प्रतिपक्षमा पनि लोकतान्त्रिक पक्षधरहरूलाई नै बसाल्यो।
राजनीतिक विश्लेषकका अनुसार प्रदेश सरकारको अधिकांश समय सरकार टिकाउने, सत्ता समीकरण मिलाउने र मन्त्री व्यवस्थापनमै बितेको छ। सरकार परिवर्तन आफैमा लोकतान्त्रिक प्रक्रियाको विषय भए पनि त्यसले प्रदेशको नीति विकासको प्राथमिकता र जनताको जीवनमा सुधार ल्याउनु पर्ने उनीहरूको भनाइ छ।
व्यक्ति सम्पन्न हुने, व्यक्तिले फोटो झुन्ड्याउन पाउने जस्तो किसिमको कुरामा अल्झिँदाखेरि यस्तो अस्थिरता पैदा हुन्छ। जब सरकार चाहिँ नीतिमा अगाडि बढ्छ, जनताको पक्षमा अगाडि बढ्छ, त्यति बेला अस्थिरता हुँदैन।
सुदूरपश्चिममा 4 वर्षमा 5 सरकार बन्नुले प्रदेशको राजनीतिक अस्थिरता स्पष्ट देखाएको छ। सरकार फेरिने क्रमसँगै योजना र प्राथमिकता फेरिँदा दीर्घकालीन विकास प्रभावित हुने जोखिम बढेको छ। अब प्रदेशमा सरकार परिवर्तन भन्दा पनि स्थिरता, स्पष्ट नीति र निरन्तर विकासलाई प्राथमिकता दिनुपर्ने देखिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।